हेलो हेलो, के चल्दैछ? के आज चाहिँ हल्का डिफ्रेन्ट तरिकाले ट्राई गरौँ न यस्तो बसेर है। ओके, आज चाहिँ एउटा स्टोरी बताउन मन लाग्यो मलाई होइन, मतलब एउटा हुन्छ नि डिफ्रेन्ट पिओभी, हर कसैको पोइन्ट अफ भ्यूबाट अलग अलग चिजहरू अलग अलग देखिन्छ भने जस्तो होइन। ओके, सो स्टोरी सुरु हुन्छ एउटा गाउँबाट होइन। गाउँमा कस्तो गाउँ, मतलब जादुवाला, त्यहाँ अब मान्छेहरू निन्जाहरू भन्ने छ, तिनीहरू त्यहाँ बसेर त्यो एउटा गाउँको रक्षा गर्छ है। अनि अब राक्षसहरू भयो, अब कुनै कुनै निन्जाहरू न आफू आफूमै पनि झगडा भयो, त्यस्तो उसबाट छ। एक टाइममा एउटा बडो खतरनाक राक्षस आउँछ होइन। अनि त्यो राक्षसलाई मार्ने चक्करमा अब त्यसको के भन्छ आत्मा टाइप भनौँ न, ट्रान्सफर गर्नुपर्ने हुन्छ। अनि ट्रान्सफर भन्दा पनि त्यसलाई मार्ने चक्करमा त्यसको आत्मा ट्रान्सफर भएर एउटा बच्चामा जान्छ होइन। अनि अब त्यो बच्चामा गएपछि पुरै गाउँको लागि त त्यो राक्षस त राक्षसै भयो, त्यो बच्चालाई त्यही हिसाबले हेर्छन् क्या तिनी मान्छेहरूले, राक्षसको हिसाबले। तर त्यो बच्चालाई त थाहा हुँदैन नि त म किन यस्तो भएको, मतलब त्यो आफ्नो जन्म लिएकै भरमा पनि त्यसलाई घृणा गर्ने, पिट्ने होइन, सबैले हेला गर्ने हुन्छ। त्यसको बाबाआमा कुनै हुँदैन, भएको पनि गर्ने हुन्छ। अनि त्यही भएर त्यो बिस्तारै बिस्तारै सबैले त्यो पनि घृणा गर्दै जान्छ क्या, मतलब अब मेरो लागि कोही परवाह गर्दैन भने म पनि कसैको लागि किन परवाह गर्नु भनेर घृणा गर्दै गर्दै जान्छ। त्यसपछि त्यहाँनिरबाट अब दुईवटा पार्ट हुन्छ होइन, छुट्टिन्छ। एउटा पार्टमा त्यहाँनिर त्यसले कुनै एउटा मान्छे भेट्छ जसले त्यसलाई हेट गर्दैन, त्यसमा मतलब बिना कारण भनौँ न, त्यो आफूलाई थाहा पनि नभएको कारणले त्यसलाई हेट गर्दैन, त्यसको जन्मको कारणले त्यसलाई हेट गर्दैन, राम्रो मतलब नर्मल मान्छे जस्तो मानेर उयो गर्छ होइन एक साइडतिर। अर्को साइडतिर त्यसले भेट्दैन कुनै पनि मान्छेले त्यसलाई उ गर्दैन र सबै कुरा त्यो आफ्नै हिसाबले गर्नुपर्ने हुन्छ। सबै कुरा आफ्नो आफ्नै, मतलब एउटा बच्चालाई के कुरा राम्रो के कुरा नराम्रो भनेर बताउने कुनै मान्छे हुँदैन कि। सो त्यो दुईवटा स्टोरी मतलब सेम टाइपको स्टोरी त्यो यो नारुटोको होइन, मतलब एउटा स्टोरी हो नारुटोको जुन फर्स्टवाला छ, सेकेन्डवाला चाहिँ त्यसैमा भएको त्यो एउटा थियो त स्यान्डवाला, त्यसको स्टोरी। मतलब म सबै कुराहरू नर्मल हिसाबले अब यो हिरो यो भिलेन यो हिसाबले हेर्थेँ नि त। आज मतलब हेर्दै हेर्दै गएको त्यो आर्क त सकिसक्यो, हिजो नै सकियो क्या। तर आज मतलब खै कहाँबाट मलाई त्यस्तो सोच आयो क्या, एउटा रिल देखाएको थिएँ म, त्यसबाट पनि हो क्या त्यो, मतलब त्यो एक प्रकारको भन्छ नि हरेक डिफ्रेन्ट के अरे पोइन्ट अफ भ्यूबाट अलग अलग हुन्छ गर्छ भनेर। त्यो दुईजनाको त्यति उसको कारणले त्यति सानो एउटा मान्छे, एउटा कुनै भरोसा गर्ने मान्छे, कुनै माथि उ गर्ने मान्छे, सिकाउने मान्छे हुनाले त्यति फरक पर्छ क्या मतलब। अनि त्यो यो स्टोरी अब त्यही मतलब यो होइन कि यो राक्षस हो, यो यसले यसलाई मार्ने हो, यसले यसलाई मार्ने हो भन्ने त्यो हिसाबको छैन नि त स्टोरी। मतलब म पहिला त अब त्यही हिसाबले सोचिरहेको थिएँ, यो पनि एउटा मतलब सपनाको छ क्या, जसलाई दुनियाँले हेट गरेको थियो त्यो एउटा बच्चाको सपना, जो चाहन्छ कि मतलब दुनियाँले हेट गरेको बच्चा चाहन्छ कि म केही गरेर देखाऊँ यिनीहरूको अगाडि, म केही बनेर देखाऊँ। कसमा त सोच्दै सोच्दै जाँदा त कस्तो हिट गर्ने मतलब रिलेटेबल टाइपको के, मतलब हामी त्यस्तो हेट त भइहाल्यो होइन, तर पनि घरको हालत भयो त्यो अनुसारले मतलब समाजमा अलिकति इज्जत कमाऊँ हामी पनि भन्ने टाइपको क्या यार, मतलब त्यो हिसाबले त हेरेकै थिएन नि त म। त्यो थोरै कुरा बदल्यो भने त्यो सानो कुराले पनि कति धेरै डिफ्रेन्ट पार्ने रहेछ क्या। मतलब म कहाँ के सोचेर हेर्नु सुरु गरेको मान्छे केमा पुग्यो, कस्तो इमोसनल हुने टाइपको क्या। मतलब कुनै कुनै सिनहरू हुन्छ नि, त्यसले भन्न त कमेडीमा भने हुन्छ कि म के भन्छ फिफ्थ के अरे के हो यार, तिनी छन् त पावरफुलहरू मेन मेन हाकुए हो कि के भन्छ र हो त्यो बनेर छोड्छु भन्दा मतलब कमेडी कमिक वेमा देखाउँछ र मतलब कमेडी नै लाग्छ। तर एकछिन 2 मिनट बसेर सोच्ने हो नि क्या मतलब डार्क छ क्या त्यो, सानैदेखि त्यति भएको कारणले गर्दा केही गरेर म यिनीहरूको अगाडि यो होइन, मतलब त्यो राक्षसकै हिसाबले गर्ने होइन नि त त्यो त।
त्यसैलाई जो मानेर र सबैले त्यही जो हो भन्ने सोचेर सोच्ने हिसाबले गर्छन्। र म त्यो होइन भनेर देखाउनको लागि जुन एउटा बच्चाको सङ्घर्ष छ त्यो सङ्घर्ष पो देखाइरहेको छ। म क्या दिलमा लाग्ने कहानी हुन्छ यार कुनै कुनै। के अब त्यो चाहिँ भयो उनीहरूको। अब अहिले चाहिँ कति म 108मा कति 102देखि कतिदेखि फिलर एपिसोड रहेछ, त्यो स्किप गरेर 108 अहिले त 10-12 कतिमा पुगिसकेँ। स्टोरी चाहिँ कडा भइरहेछ। सासुके साला हरामखोर हुन त त्यसको पनि त्यस्तै छ बिचरा, तर मतलब त्यो त के भन्छ रिभेन्जको बाटोतिर लागेर त्यसको जिन्दगी बर्बाद होला जस्तो छ। साला गुन्डा पो भन्नु यार, म त हिजोसम्म लु मेन क्यारेक्टर भनेको त आज त कहाँ अर्कै बाटोतिर पो लाग्छ भाइ त। यस्तो छिटो बिग्रिने बिग्रेर भएन नि त। त्यत्रो आएर त्यो काकासीले सम्झाउँछ के भाइ रिभेन्जमा लाग्नुहुन्न भनेर आफ्नो उदाहरण दिन्छ, मेरो पनि कोही छैन भनेर। सुन्ने होइन साल कानको निचे दुई थप्पड हान्नुपर्ने। म सबभन्दा मेन त त्यो साकुरासँगको त्यो पो लागेको त यार बिचार क्या त्यो पछाडिबाट भन्छ क्या, मतलब तँ जान्छस् भने मलाई पनि लगेर जा, म तँलाई यति माया गर्छु कि मतलब तँ बिना बाँच्नै सक्दिनँ भन्ने टाइपको, त्यस्तो टाइपको लभ स्टोरी नै देखाएर र ट्रायङ्गल लभ स्टोरी पनि के साह्रो हो बिचरा। के भन्छ नारुटो उसको पछाडि मर्ने, ऊ उसको पछाडि मर्ने, बिस्तारै बिस्तारै बुझ्दैछ नारुटो नै मेरो लागि सही छ भन्ने कुरो। लास्टसम्ममा हाम्रो बाबुले पाउँछ कि केटी पाउँछ कि भन्ने आशा छ, के थाहा के हुन्छ, हेर्दै जाऊँ। के साह्रो गऱ्यौँ बा यार, हेर्दै जाऊँ। त्यो चाहिँ त चाहिँ राम्रै छ, राम्रै चलिरहेछ। त्यो रेस्क्यु गर्न गएको के र म अरूभन्दा पनि मेन त त्यो जब दुईजनाको फाइट भयो नारुतो र सासुकेको, म मतलब सुरुमा त नर्मल कुनै जुत्सु युज नगरिकन लडिरहेको थिएँ, ठिक छ ठिक छ भनेर आएको त मा दुइटैले आफ्नो सबभन्दा पावरफुल पो युज गर्छ नि म कहाँ what the heck मऱ्यो दुइटै। मतलब म त तिनीहरू मऱ्यो भन्दा पनि त्यो के भन्छ साकुरा भागेर आइरहेको थियो नि त बिचमा, त्यो गई बिचमा त्यो सकिन्छ भनेको थिएँ, धन्न आयो र बचायो अर्को। अनि स्टोरी चाहिँ हल्का हल्का डार्क डार्क हुँदैछ, मतलब फन लभिङ थियो नि त अहिले। अब के भन्छ डिफिकल्ट चोइसेसहरू, बच्चा पनि ठुलो आउँदैछन् नि त, त्यही हिसाबको स्टोरीहरू राम्रो राम्रो हुँदैछ, राम्रै हुन्छ जस्तो लागिरहेछ, मजा आइरहेछ हेर्न। अनि अर्को अब फेरि पनि सायद फाइट हुन्छ क्या हो, मतलब तिनीहरू गइरहन् नि त लिन, त्यो त साला उतैको उसमा परिरह, अब तिनीहरू लिन गएर पनि त्यो पनि फाइट गर्छ, मतलब पाँचजना गइरहेछन्, पाँचजनाको पाँचजनासँग फाइट हुन्छ कि भन्ने फिलिङ आइरहेछ मलाई। त्यही मतलब सासुके अब उतै उसै आफ्नै मनले गएको, जबरजस्ती लगायो भए पो रेस्क्यु गर्न जाने हो त्यसलाई, अब आफ्नै मनले लगेपछि त के रेस्क्यु गर्ने त्यसको, मतलब अब गर्न त गएको तर नखरा त देखाउँछ होला नि, म चाहँदैन थिएँ, म तिमीहरू किन आएको भन्ने त्यो टाइपको हुन्छ होला नि। ठिक छ, मजा आइरहेछ हेर्न। अनि अर्को चाहिँ सोलो लेभलिङ पनि अच्छा खासा चलिरहेछ। आज एस ऱ्याङ्क हन्टर बन्यो हाम्रो जिनसुनु, ऊ जिनसुनु हो नाम पनि के के हुने जापानिज कोरियन नामहरू यो। मतलब आज बल्ल मतलब खै कहाँबाट मलाई ऊ आएर इन्ट्रो हेरेको के, अनि इन्ट्रोमा मतलब सिजनभरिको सबै देखाउँछ नि त, अनि त्यसमा त्यो उसँगको फाइट पनि रहेछ क्या, बेरु के अरे त्यसको उसको नाम त थाहा भएन, त्यो स्याडो आर्मीमा लगिसकेपछि बेरु नाम राखेको हुन्छ क्या त्यो मतलब तिनीहरूसँगको फाइट पनि त्यो किम्लाहरूको उसँग देखाएर रहेछ। अनि मतलब यो सिजनमै हुन्छ त्यो, त्यहीँनिर इन्ड हुन्छ होला। म त डिमन कासलमा गरेर त्यो 100 लेभलसम्म पुग्छ होला, त्यहीँबाट सकिन्छ होला भनिसकेको थिएँ, तर त्यहाँ सकिने रहेछ। यसमा नै डिमन कासलमा त गइसक्यो त, कति 88मा त गइसक्यो, 88मा गइसक्यो। अब त्यो
See you next time.
डिमनको भेटिन्छ के अरे, डिमनको छोरी भेटिन्छ, त्यसपछि सबै कुरा हुन्छ। मतलब मजा आइरहेको छ हेर्न त्यो पनि। मलाई त्यही सोमा प्रतीक्षामा छु कि म, त्यो के भन्छ एन्टवाला हुन्छ कि नै यो सिजनमै भनिरहेको थिएँ, हुने रहेछ, खुसी लाग्यो। कति 7सम्म पुग्यो, 8 9 10 11 12, 5वटा एपिसोड बाँकी छ। अब 5वटा एपिसोडमा के के हुने हो, डिमन कास्टल सकेर र अनि उताको लगभग 2-3 एपिसोड त त्यो उताको मात्र चल्छ होला, 2 एपिसोड यता ठिक छ, मतलब त्यतिमै सकिन्छ। खुसी लाग्यो। ओके भाइ, आजलाई यति नै। म त अघि नै भिडियो हुँदैन भनेको थिएँ, पानी परिरहेको थियो, पानी पऱ्यो भने फेरि हामी टिनको मुनि बस्ने, ड्याङ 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 गरिरहेको थियौँ। अहिले त ठिक भयो। Okay bye.